यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रले लोह पुरूष सरदार वल्लभ भाईको 150औं जन्म जयन्ती भव्य रूपमा पालन गरिरहेको छ। खराब मौसमका कारण केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणको भूटान भ्रमण रद्द भएपछि सिलगढ़ीमा रात बिताएपछि आज बिहान दिल्ली फर्किनु भएको छ। लगातार परेको वर्षाको कारण उत्तर बंगालका अन्य जिल्लाहरू सहित दार्जीलिङ अनि कालेबुङमा पनि जनजीवन प्रभावित बनेको छ। राष्ट्रिय हरित न्यायाधिकरण एनजीटीले उत्तर बंगालका पहाड़ी क्षेत्रहरूमा बारम्बार हुने पहिरोको बारेमा केन्द्र र पश्चिम बंगाल सरकारहरूबाट विस्तृत प्रतिवेदनको मांग गरेको छ। अनि परीक्षा सकिएको 39 दिनपछि पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदले आज पहिलो सेमिस्टरको परिणाम घोषणा गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। कृतज्ञ राष्ट्रले लोहपुरूष सरदार वल्लभ भाईको 150औं जन्म जयन्ती भव्य रूपमा पालन गरिरहेको छ। गुजरातको केवडियामा स्ट्याच्यू अफ युनिटीमा एक भव्य कार्यक्रमको आयोजना गरियो। स्वतन्त्रता दिवस तथा गणतन्त्र दिवस सरह नै आज एकता दिवसको भव्य परेड आयोजित गरियो। परेडमा भारतीय सशस्त्र बलका जवानहरू र पुलिस जवानहरूले सहभागिता गरे भने वायुसेनाका विमानहरूले पनि अद्भुत कलाबाजीको प्रदर्शन गरे। देशका विभिन्न राज्यहरूका झाँकीहरूको पनि प्रदर्शन गरियो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले करोड़ौं भारतीयहरूलाई राष्ट्रिय एकता र अखण्डताको शपथ दिलाउनुभयो। देश स्वतन्त्र हुँदा 562 वटा ससाना राजवाड़ाहरूलाई भारत राष्ट्रमा विलय गराउने असम्भव कार्यलाई सरदार पटेलले सम्भव बनाउनुभयो। यसैले उहाँलाई लोह पुरूष अर्थात आइरन म्यानको नामले विश्वले चिन्दछ। उहाँ एक भारत श्रेष्ठ भारत, जाति भेददेखि माथि उठेर एक बलियो र संगठित आत्मनिर्भर र विकसित भारतको प्रखर प्रणेता हुनुहुन्थ्यो। उहाँको जन्म जयन्ती एकात्म भारतको प्रेरणा हो। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
पुरूष सरदार वल्लभ भाई पटेलको आज 150औं जन्म जयन्ती हो। यस अवसरमा गुजरातको केवडिया स्थित स्ट्याच्यू अफ यूनिटी स्थलमा भव्य कार्यक्रमहरूको आयोजना गरियो। पुलिस तथा अर्धसैनिक बलहरूका टुकड़ीहरूले शानदार परेडमा भाग लिए भने भारतीय प्रजातिका प्रशिक्षित श्वान अर्थात कुकुरहरूको कला र पराक्रमको आश्चर्यचकित प्रदर्शन बीएसएफद्वारा गरियो। देशका विभिन्न सांस्कृतिक समूहद्वारा अद्भुत कलाको प्रदर्शन गरिएको यस कार्यक्रमको मुख्य अतिथि देशका यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्थ्यो। प्रधानमन्त्रीले देशको एकता र अखण्डतालाई अक्षुण्ण राख्नुमा सरदार वल्लभ भाई पटेलको महत्वपूर्ण भूमिकाहरूलाई औलाउँदै भन्नुभयो,
सरदार पटेल जी की 150वीं जयंती का दिन पूरे देश के लिए एक बहुत विशेष अवसर है। सरदार पटेल आधुनिक काल में राष्ट्र की सबसे महान विभूतियों में से एक रहे हैं। सरदार पटेल में जहां लोगों को एकजुट करने की अद्भुत क्षमता थी, वहीं वे उन लोगों के साथ भी तालमेल बिठा लेते थे जिनके साथ वैचारिक मतभेद हो। सरदार पटेल बारीक से बारीक चीजों को भी बहुत गहराई से देखते थे, परखते थे। सही मायने में वे मैन ऑफ डिटेल थे। इसके साथ ही वे संगठन कौशल में भी निपुण थे। योजनाओं को तैयार करने और रणनीति बनाने में उन्हें महारत हासिल थी। सरदार पटेल ने अपना पूरा जीवन देश की एकजुटता के लिए समर्पित कर दिया। उन्होंने भारतीय जनमानस को स्वतंत्रता आंदोलन से जोड़ा। उन्होंने आजादी के साथ किसानों के मुद्दों को जोड़ने का काम किया। उन्होंने राज्य रजवाड़ों को हमारे राष्ट्र के साथ एक करने का काम किया। ये विविधता में एकता के मंत्र को हर भारतीय के मन में जगा रहे थे।
खराब मौसमका कारण केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणको भूटान भ्रमण रद्द भएपछि सिलगढ़ीमा रात बिताएपछि आज बिहान दिल्ली फर्कनु भएको छ।
हिजो भूटानको पारो विमानस्थलमा अवतरण गर्न असफल भएपछि वित्त मन्त्रीको विमान बागडोगरा विमानस्थलमा आपतकालीन अवतरण गर्यो। त्यसपछि उहाँ सिलगढ़ीको एक होटलमा बस्नु भएको थियो। दिल्ली फर्कने क्रममा वित्त मन्त्री आज बिहान बागडोगरा विमानस्थल पुग्नुभयो, जहाँ उहाँलाई भाजपा नेता र कार्यकर्ताहरूले स्वागत गरे। स्मरण रहोस्, वित्त मन्त्री निर्मला सीतारमणको 30 अक्टोबरदेखि 2 नोभेम्बरसम्म भूटान भ्रमणको कार्यक्रम रहेको थियो। लगातार परेको वर्षाको कारण उत्तर बंगालका अन्य जिल्लाहरूसहित दार्जीलिङ अनि कालेबुङमा पनि जनजीवन प्रभावित बनेको छ। मौसम विभागले 30 अनि 31 अक्टोबरको दिन उत्तर बंगालमा भारी वर्षा हुने अवगत गराउँदै रेड अलर्ट जारी गरेको थियो भने हिजोदेखि परेको वर्षाले पहाड़ी क्षेत्रको नदीहरूको जलस्रोतमा वृद्धि आएको देखिएको छ।
यसैबीच बालासन नदीको जलस्तरमा वृद्धि भएपछि जोखिमलाई मध्यनजर गर्दै प्रशासनले मिरिक अनि सिलगढ़ीलाई जोड्ने दुधेको अस्थायी पुलमा अस्थायी रूपमा सवारी साधनको आवागमनमा प्रतिबन्ध लगाएको छ। स्मरण रहोस्, गत 4 अक्टोबर राति परेको वर्षाले दुधे स्थित बालासन नदीमाथि निर्मित फलामको पुल भाँचिएपछि गत 27 अक्टोबरदेखि अस्थायी पुलबाट यातायात सुचारू भएको थियो। अर्कोतिर सुकेपोखरी खण्डको ताबाकोशी पर्यटन केन्द्रमा राङबाङ खोलामा निर्मित अस्थायी पुलमाथि खोला बग्न थालेपछि यातायात सेवा ठप्प गरिएको छ। यसैबीच राष्ट्रिय राजमार्ग 10 मा भने हाल यातायात सुचारू रहेको जानकारी प्राप्त भएको छ। तथापि हालसम्म कुनै ज्यान मालको क्षति भएको खबर प्राप्त भएको छैन। आकाशवाणी खरसाङका लागि प्रवेश राईको रिपोर्ट।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। हिजोदेखि परेको वर्षाको कारण आँपबोटे घट्टे गाउँ जाने मुख्य सड़क क्षतिग्रस्त बनेको छ। देवल सहितको सड़कको ठूलो अंश पहिरोले लगेपछि आजदेखि आँपबोटे घट्टे गाउँ आवत जावत गर्ने वाहनहरू ठप्प भएको छ। अविरल वर्षाले गर्दा पहिरोग्रस्त क्षेत्रमा हाल पनि पहिरो झर्ने क्रम निरन्तर रहेको जानकारी प्राप्त भएको छ। भारी वर्षाको कारण कुनै दुर्घटना नहोस् भन्ने उद्देश्यले बिजनबारी डिग्री कलेजमा क्षेत्रका 20 घर परिवारलाई स्थानान्तरण गरिएको जानकारी प्राप्त भएको छ। कलेजमा 8 घर थाना लाइन अनि मणिधारा गाउँदेखि 12 घर परिवारलाई स्थानान्तरण गरिएको जानकारी समष्टि सभासद सन्दीप छेत्रीले दिनुभएको छ। यसरी नै पुलबजार थाना प्रभारी विवेक राईले पनि 20 परिवारलाई बिजनबारी डिग्री कलेजमा स्थानान्तरण गरिएको जानकारी दिनुभएको छ। निरन्तर परेको पानीसँगै हावा हुरीले गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत चुङथुङ मेरीबुङ समष्टिको लिजा हिल प्राथमिक पाठशाला नजिकैको रूख भाँचेर पूर्ण रूपमा क्षति भएको थाहा लागेको छ। पाठशालामा रहेको सामग्रीहरूमा धेरै क्षति भएको घटनाको खबर पाउन साथ क्षेत्रीय सभासद सन्दीप छेत्रीले स्थलगत भ्रमण गरेर क्षय क्षतिको आकलन गर्नुभएको छ। राष्ट्रिय हरित न्यायाधिकरण एनजीटीले उत्तर बंगालका पहाड़ी क्षेत्रहरूमा बारम्बार हुने पहिरोको बारेमा केन्द्र र पश्चिम बंगाल सरकारहरूबाट विस्तृत प्रतिवेदनको माग गरेको छ। यी पहिरोहरूले वर्षभरि विभिन्न समयमा सामान्य जीवनलाई बाधा पुर्याउँछन्। एक अधिकारीले आज बिहान यो कुरा पुष्टि गर्दै भन्नुभयो, एनजीटीको पूर्वी क्षेत्रीय बेंचले दिसम्बर 22मा कोलकातामा यस विषयमा विस्तृत सुनवाई गर्नेछ। त्यतिन्जेलसम्म केन्द्र र राज्य सरकारहरूले आफ्नो प्रतिवेदन न्यायाधिकरणमा बुझाउनु पर्नेछ। परीक्षा सकिएको 39 दिनपछि पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदले आज पहिलो सेमेस्टरको परिणाम घोषणा गरेको छ। परिषद अध्यक्षले विद्यासागर भवनमा आयोजित पत्रकार सम्मेलनमा औपचारिक रूपमा परिणाम घोषणा गर्नुहुँदै समग्र उत्तीर्ण प्रतिशत 93.72 रहेको बताउनुभयो। कुल 69 विद्यार्थीहरूले शीर्ष 10मा स्थान हासिल गरेका छन्। परिषदका अनुसार उत्तीर्ण प्रतिशतको हिसाबले दक्षिण 24 परगना जिल्ला पहिलो स्थानमा छ भने नादिया जिल्ला दोस्रो स्थानमा छ। कोलकाता सूचीमा 12औं स्थानमा छ, जसको कुल उत्तीर्ण प्रतिशत 93.77 रहेको छ। अधिकारीहरू अनुसार परिणाम लिखित परीक्षाको आधारमा मात्र तयार पारिएको हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। राष्ट्रले लोह पुरूष सरदार वल्लभ भाईको 150औं जन्म जयन्ती भव्य रूपमा पालन गरिरहेको छ। खराब मौसमको कारण केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणको भूटान भ्रमण रद्द भएपछि सिलगढ़ीमा रात बिताएपछि आज बिहान दिल्ली प्रस्थान गर्नुभयो। लगातार परेको वर्षाको कारण उत्तर बंगालका अन्य जिल्लाहरूसहित दार्जीलिङ अनि कालेबुङमा पनि जनजीवन प्रभावित बनेको छ।
राष्ट्रिय हरित न्यायाधिकरणले उत्तर बंगालका पहाड़ी क्षेत्रहरूमा बारम्बार हुने पहिरोको बारेमा केन्द्र र पश्चिम बंगाल सरकारहरूबाट विस्तृत प्रतिवेदनको मांग गरेको छ। अनि परीक्षा सकिएको 39 दिनपछि पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदले आज पहिलो सेमेस्टरको परिणाम घोषणा गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकीको 7:50 मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।